हेलो गाइज, आजको मेरो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ कि भ्लग यहीँबाट स्टार्ट गरेँ। ल यहाँ हेर्नुहोस् भ्यालीको भ्यू पनि। अनि म चाहिँ आज घर बस्दा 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 मलाई दिक्क लाग्यो, त्यही भएर म एक्लै सोलो ट्रेक हान्छु भने अब ट्रेक हुन्छ कि अब के हुन्छ I don't know. मेरो सुज कम्फर्टेबल नै नरहेछ, मलाई यस्तो खुट्टा दुखिरहेछ, सो म धेरै टाढा चाहिँ जाँदिनँ। Let's see, just मलाई कन्टेन्ट पनि चाहिएको थियो, अलिकता रिफ्रेसमेन्ट पनि चाहिएको थियो, त्यही भएर चाहिँ म आएँ। यस्तो रमाइलो हुन्छ यतातिर चाहिँ पुरै पानीपुरी चटपटी अहिले फर्किँदा खानुपर्छ। ल हेर्नुहोस् सल्लाह, मलाई यो सल्लाहको ट्री चाहिँ एकदम मनपर्छ कि हामी सानोमा घरबाट बुटोल जाँदाखेरि पुरै सल्लै सल्लाह देखिने कि है। मलाई त्यो सल्लाह कस्तो मनपर्ने, अनि त्यो सल्लाहलाई लिँदाखेरि चाहिँ त्यो मेरो कपाल पनि त्यस्तै सिल्की भयो भने नि लाग्थ्यो। ल गाइज, अब मैले एयरपोड्स पनि कनेक्ट गरेँ, अब मजाले गीत सुन्दै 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 लाग्नुपर्छ, बिच बिचमा रेस्ट लिँदै। तर म चाहिँ अहिले खोइ हिँड्न खै सक्ला जस्तै लाग्यो होइन, त्यही पनि I will try my best. यस्तो बवाल देखिरहेछ कि भ्यू, म के बताउँ। तर आम प्रिटी इम्प्रेसिभ के टुडे, किन भन्दा मेरो फोनको क्यामेरा चाहिँ अलिकता डाउन भएको थियो क्वालिटी होइन, तर आज चाहिँ राम्रो खिचिरह, मेरो थोप चाहिँ राम्रो आएको छैन, तर जे होस् मैले हेरेको कि अघि भिडियो नेचरको चाहिँ it's looking good. म फ्या फ्या भयो अहिले। We will continue. अब यो सिँढी चाहिँ यति मात्रै हो, अनि माथि चाहिँ पुरै पहाडै पहाडमा। You can C guys, त्यहाँ पुरै यसरी तिरपाल लगाएर पानीपुरी चटपटी बेचिरहनु भएको छ, अनि बच्चाहरू साइकल लिएर नि हिँडिरहेछ, अनि अरू अरू ग्रुपमा पनि हिँड्नु भएको छ। Oh my god, I just love this trees. You can see कस्तो। Oh, thank you my phone, आज क्या सपोर्ट गरिरहेछ भने मेरो फोनले। यस्तो रमाइलो, सबैजना ग्रुपमा हुनुहुन्छ, तर पुष्पा दिदी चाहिँ एक्लै हिँड्दै हुनुहुन्छ आफ्नो गन्तव्यमा। अहिले त यहाँ त कस्तो मजा आयो है मलाई त हिँड्दा नि। यस्तै छ गाइजहरू, कस्तो मजाले साइकल चलाइरहेछ त बाबुले। तर मैले अघि नै चाहिँ कन्टिन्यू गर्छु कि गर्दिनँ जस्तो स्टेटमेन्ट दिएको थिएँ नि, तर नो, मान्छेहरू यस्तो मजाले हिँडिरहनु भएको छ, म नै हिँड्छु, जहाँसम्म पुग्न सक्छु पुगिदिन्छु म आज पुरै टुप्पै पुगिदिन्छु। ए बाई the way, म तारेभिर जाँदैछु। ल गाइस, मैले नभने किन रिभिल नगरे, किनभने म यतै यतै केही सामानहरू लिएर आएको छु कि म। अनि म यतापट्टि नि छ ल भ्युज, गोकर्णेश्वर के के हो, भक्तपुरको भ्यू होला त्यो चाहिँ। अनि सक्छु कि सक्दिनँ भनेर ठाउँ चाहिँ रिभिल नगरे आएको थियो। यतापट्टि चाहिँ काठमाडौँ भ्याली, त्यही भएर रिभिल नगरे आएको थियो। तर यस्तो राम्रो देखाएको छ कि, यस्तो राम्रो देखाएको छ कि म के गरौँ, म यसलाई चाहिँ बिचमै छोडेर जान सक्दिनँ। त्यही भएर म यो गन्तव्य पुरा गर्छु भन्ने अठोट लिएर म हिँडिरहेको छु। ल गाइज, बिचबिचमा चाहिँ म भिडियो बनाइरहेको छु, कस्तो राम्रो राम्रो देखिरहेको छ सिन। ल ट्रेकिङको चाहिँ बल्ल, ओ नाइस, ट्रेकिङको चाहिँ बल्ल मजा आउने भयो। हामीलाई यहाँ हिँड्न गाह्रो भइरहेछ। रक क्लाइम्बिङ पुरा ग्याङै यत्रो धेरै, कस्तो मजाले बाख्रा चरिरहेछ हो त्यहाँ। जति जति अगाडि बढ्यो त्यति त्यति राम्रो राम्रो छ कि यहाँ भ्यू। बाख्राहरू पनि सँगसँगै आइरहेछन्। अनि मैले बिच बिचमा आफैलाई क्वेसन सोधिरहेको छु, पुष्पा can you do, कि will you be able to complete this trek भन्ने चाहिँ भइरहेछ मलाई। अहिले त कोही हुनुहुन्न त, बाख्रा मात्रै हुन् मेरो साथीहरू। वाउ, यस रमाइलो भइरहेछ, गीत सुनिरहेको छु। Hundreds of thoughts are running inside my head. के के कुरा सोचिरहेको छु हौ म गीत बज्दा पनि। What the hell? Just enjoy the trek. I'm enjoying it. तर सबै कुराहरू सोचिरहेको छु मैले। तर अब पानी पऱ्यो भने के हुन्छ?
अनि पर्ला जस्तो हो त उता त। वा, butterfly, did you see? Wait, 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 see, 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 wow. त्यही हो, रमाइलो छ जिन्दगी, रमाइलो गर्नुपर्छ। Can you see the view? मैले 0.5बाट नगरे कि त्यो अलिकता क्वालिटी घट्छ। यसरी चाहिँ मेरो थोपडा राम्रो देखाएको छैन, होइन, तर भ्यू चाहिँ बबाल देखिरहेछ नि त, त्यही भएर I'm just loving it. तर अहिले चाहिँ मलाई अलिकति झ्याउ लाग्यो। I think I should take a break, अनि फेरि I will continue है त। काठमाडौँ भ्यालीमा चाहिँ यस्तो घाम टिलिक्क टल्काएको छ, तर म जाने डेस्टिनेसनतिर चाहिँ कालो बादल छाइरहेछ। भनेपछि पुष्पाले आज, ओ देखेँ मैले अलिकता, पुष्पाले आज चाहिँ पानी पनि भेट्लिन् जस्तो छ। रुक्नु है, म त्यही केही कुरा देखाउँछु। ऊ त्यहाँ देख्नुभयो, उयो व्हाइट कलरको छ नि, we love तारेभिर देखिएको छ कि हो यतिमा। Can you see it? ए ओए, हावा चल्यो हो कि पानी आयो? ए, त्यहाँ बाजेले बाख्रा चराइरहनु भएको रहेछ। कस्तो मजाको भयो त घाम गएको त। वाउ, कति धेरै बस्थ्यो हौ उहाँ पनि है। हुन त हाम्रो गाउँतिर त त्यो लुम्पेकतिर कहाँ कहाँतिर त बस्ती त्यस्तो मजाले हो। यहाँ त अब भ्याली राजधानीको यति नजिकै बस्ती हुन त it's pretty normal, तर एकदम राम्रो छ कि म बस्ने पनि यतै नजिक हो नि त म काठमाडौँमा, त्यही भएर मलाई त्यस्तो साह्रो केही फिल त भएको छैन, तर पनि एक्लै झ्याउ लागिरहेछ। बिच बिचमा मान्छेहरू चाहिँ आइरहनु भएको छ। ओहो, मलाई त भन्ज्याङको पहिरोमा हिँडे जस्तै फिल आइरहेको त। यहाँ त हामी चाहिँ माटो बोक्नुपर्छ नि त घरमा, के अरे गोरे गोरे भन्यो भने त बर्बाद भयो नि। के अरे पानी बोक्नु, के अरे सरी, माटो कमेरो बोक्नुपर्छ नि त हामी। अनि यस्तै छ कि त्यहाँ चाहिँ पुरै मलाई त्यही याद आइरह। वाह, कमेरोको माटोको के अरे मेरो दिमागै पजल भयो मैले यो खोल्सा देखेर। यस्तो यस्तो सानोमा सिकायो नि त, यस्तो यस्तोमा भूत हुन्छ भनेर। अनि त्यही भएर हेर्नु न मेरो दिमागै पजल भएको छ। म डराएको चाहिँ छैन कि, तर अलिकता यसै। It's looking nice. म के भन्दै थिएँ, भन्ज्याङको पहिरो जस्तै यस्तै छ। हामी माटो लिन जाने, कहिलेकाहीँ त घाँस पनि लिन गयो यस्तै बाटोमा। थकै पो लाग्यो त गाइज। तर मलाई थाहा छ, बिहान आज म 9 बजी उठे हो। 9 बजी उठेर रोटी बनाएँ, चिया बनाएँ दिदीले र मैले। अनि मैले रोटी र पुरी, एक्चुली पुरी र तरकारी खाएर हिँडेँ। दिदीहरूले चाहिँ पुरी र चिया खानुभयो। मैले चिया र पुरी ल्याएको छु, खाना चाहिँ खाएन। त्यति बेला उठेर कहाँ खाना बनाएर खाएर हिँड्नु। मेरो सास फ्या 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 भयो। अनि यहाँ बसेरै बोल्छु भयो। I should have taken a tripod होइन, मेरो दिमागमा पनि आइरहेको थियो कि म ट्राइपोड किन्छु अनि फेरि यतैतिर ट्रेक आउँछु, अझ एउटा टाइम पुग्यो भने अझ एउटा ट्रेक हान्न जान्छु सोचिरहेको थिएँ। फेरि ट्राइपोड किन्ने है, फोनको क्वालिटी अहिले खासै राम्रो छैन, के भयो नयाँ फोन किन्दै त ट्राइपोड पनि सँगै किनौँला सोचा त। नो ब्रो, मेरो फोनले त यस्तो बवाल खिचिरहेको छ त, यहाँभन्दा नि के चाहियो त होइन, मेमोरिज कलेक्ट गर्ने न त हो मैले। त्यही भएर अहिले चाहिँ ट्राइपोड ल्याएको भए चाहिँ कसम से I would rock, फोटोहरू नि खिच्थेँ। ऊ बिच बिचमा चाहिँ मान्छे भेटिनुहुन्छ कि त्यहाँ, आमा छोरी हो कि बाबा छोरी हो हुनुहुन्छ। I'm sorry है, त्यस्तो मैले नराम्रो भन्नु खोजेको होइन, टाढाबाट हेर्दा कपाल छ म झुक्किएँ, त्यो मेटाफोरै भयो। Anyways, it's looking freaking good. I'm just loving it. Oh my God. Oh, Pushpa, you're doing great. Guys, बाटो हेर्नु न क्या कडा छ भने। Oh, butterfly, another butterfly. Hi. Hi, butterfly. Can you come here? Oh, उड्यो। म त बाटो यहाँ दुईटा तिनवटा छ, मेरो हालत खराब भइसक्यो। दुईटा तिनवटा छ बाटो, तर यो सिधा गइरहेको थियो कि, अनि म सिधा बाटो नै आएँ किन भन्दा Either it's a correct way or photo spot अथवा केही होला। त्यही भएर चाहिँ यस्तो छ भनेर चाहिँ म आइपुगेँ। यो बाटो हेर्नु त, मलाई बेला बेलामा यो बाटो हिँड्दाखेरि के गुल्मीको सत्यवती के हाम्रो मामा घरबाट मस्तिर लागे जस्तो फिल भइरहेछ क्या मलाई। You can C, आहो, ड्रिमी लागिरहेको त हौ। It's super tough. I need a break, तर यहाँ बस्ने जस्तो ठाउँ नरहेछ कि, so I have to continue. सधैँ तलबाट त्यो तारेभिर देख्दाखेरि कस्तो होला तिमी तारेभिरवाला सोच्थेँ, तर त्यहाँ we love तारेभिर रहेछ। अनि यो गीत बेला बेलामा सुन्छु मैले, ब्रिथ ब्यालेन्स गरेकै गाइज। अनि राम्रो पनि छ, ब्रेकअप सङ जस्तो। It's really beautiful. मलाई यस्तो मजा लाग्छ। ब्रेकअप सङ होइन, लाइक दुईजनाको नमिले जस्तो। ओ my goodness, म त कहाँ आइपुगेँ? ऊ त्यो अघि भन्दै थिएँ मैले दुई तिनवटा बाटो छ भनेर, ऊ त्यो अघि नैको बाटो रोजाएर म त्यहाँ आउने रहेछु। यताबाट चाहिँ म यहाँ आइपुगेँ भनेपछि जङ्सन चाहिँ एउटै रहेछ। नाइस। बस्ती देखिन लाग्यो अब चाहिँ, बस्ती देखिँदैछ ल गाइज। अब यतै कतै म रेस्ट लिन्छु। अहिले त म दह्रो हिँडेको हिँडै गरेँ त हौ। Can you see my face? उसै त कालो मान्छे, घामले झन् फेसै नचिनिने भइसक्यो, तर म एकदम गलिसकेँ। ओ my gosh, कति क्युट लिटल सल्लाहको रुख है, कस्तो राम्रो श्रब जस्तो देखिरहेको छ त हौ। Oh, I think if you ask me what's your favorite plant, it's सल्लाह। सल्लाहलाई इङ्ग्लिसमा के भन्छ? I don't know at this moment. English name त खै थाहा भएन। अनि आज चाहिँ म किन आएको भने आज स्याटरडे हो नि त। म हिजो अस्ति अस्ति नै आउन सक्थेँ, तर अलि अस्ति अस्ति चाहिँ पानी नै परेको थियो, त्यही भएर मेरो दिमागमा आएन। तर अस्ति र हिजो भनौँ न, थर्सडे र फ्राइडे चाहिँ पानी आएको थिएन, त्यही पनि मलाई आउनु मन लागेन। स्याटरडे चाहिँ एकदम धेरै के मान्छेहरू आउनुहुन्छ and it's a dating spot also, हिहिहि। अनि त्यही भएर मान्छेहरू चाहिँ हुन्छ हुन्छ भन्ने चाहिँ थाहा थियो मलाई स्याटरडे। अब हेर्नु न, आज स्याटरडे हो र त म you cannot C people के है, बिच बिचमा चाहिँ भेटिरहनु भएको छ। अब मैले त फिल्म गर्नु मिलेन। अघि भर्खर पनि अलि पछाडि मान्छेहरू हाँस्दै हुनुहुन्थ्यो। अब कञ्चना हाँस्यो हो कि मान्छे नै हाँस्यो थाहा भएन मलाई रे कि हुनुहुन्छ होइन। तर स्याटरडे हो र त यस्तो सुनसान छ। अब अरू अरू डेजमा आएको भए चाहिँ म टोटल्ली एक्लै हुने रहेछु। ठिकै गरेँ म स्याटरडे आएर। अब चाहिँ यहाँ के हो त्यो, रिजोर्ट हो कि आर्मी ब्यारेक हो, यतातिर आइपुगेँ ल गाइज म। So far so good, मलाई रमाइलो भइरहेछ। I genuinely need a break. एकदम गाह्रो भइसक्यो मलाई। ओ, यताबाट झन् दामी भ्यू छ त है। त्यो मेरो राजधानीमा घरहरू कति धेरै हो हौ। म त हेर्दा हेर्दै कति धेरै मसिनो भुसिना जस्तो देखियो भन। ओ my goodness, कडा देखियो त यहाँबाट त। तर काठमाडौँमा अति गर्मी छ भाइ। म बिर्सिएँ कि म बुटोल बसेको मान्छे हो भनेर। यस्तो गर्मीमा बसेको मान्छे है म। 38-40 त नर्मल्ली हुन्छ नि त, 37 टु 40 त नर्मलै हो बुटोलमा टेम्परेचर है। त्यस्तो टेम्परेचरमा बसेको मान्छे नि मलाई यो काठमाडौँ यस्तो गर्मी लाग्छ भने यत्रो डेन्सिटी छ त है। म अलि माथि आइसकेँ, यत्रो बा किरा चाहिँ देखिरहेको छ घरहरू। तर म यसरी हिँडिरहेको छु नि, मलाई हरेक कुराहरूले मेरो आफ्नै गाउँको सेरोफेरो याद दिलाइरहेको मलाई। यो हाम्रो खोलाको, can you hear the sound? हाम्रो खोलाको पानी जस्तै लागिरहेछ क्या मलाई। हेर्नु न, यस्तै यस्तै है सबै के मलाई आफ्नै घरतिर हिँड्ने जस्तो कस्तो के नोस्टाल्जिक फिल भइरहेछ कि मलाई। यस्तो 2-4 महिना आफ्नो गाउँबाट टाढा हुँदा त मलाई यस्तो गाह्रो हुन्छ है। देशै छोडेर हिँड्यो भने त म के पो हुने हो। सकिन्छ, तर म I am really missing my home.
आज त मलाई मेरो मामा घरको पनि याद आइरह। त्यस्तै त्यस्तै हो कि। यस्तो चिसो छ नि यहाँ, शीतल क्या, मेरो यो फेसमा पनि यस्तो चिसो आइरह। Wow Pushpa, you're doing great. कस्तो बवाल ठाउँमा लिएर आइस् त आफूले आफूलाई। हिजो मैले मेहेन्दी लगाएँ, आफूलाई खुसी बनाएँ, आज ट्रेकमा लिएर आएँ। वाह। अर्को कुरा देखाउँछु, यो छ नि, हो यो मुन्टालाई चाहिँ हामीले यसरी भाँचेर एकै ठाउँ एसेम्बल गरेर है, यस्तो गुन्द्री बुन्ने रसीले हुन्छ कि बोराको त्यो त्यान्द्रा त्यान्द्रा हुन्छ नि, त्यसलाई निकालेर बाँधेर यसरी हामी चुङ्गी खेल्थ्यौँ। मैले अघिदेखि ट्रेक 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 भन्या भन्दैछु है। I feel embarrassed because it's a hike. See, way to hike and cycling. My God. अब चाहिँ सायद म उकालो चढेर सकेँ। यस्तो ठाउँमा आएर बसेँ, जहाँ बसिसकेपछि मलाई बाटो सोद्धा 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 हैरान पार्नुभयो। अब म आफैलाई थाहा छैन म यताबाट जाने कि यताबाट जाने, तर मैले कुरा सुने अनुसार अल्टिमेट माथि पानी छ, पानी खाएर जाने भन्नुभएको थियो, but I think it's a resort. म त्यताबाट गइनँ, म यतैबाट गएँ। माथि चौर जस्तो छ कि भनेर। मस्त बस्ती रहेछ त हो, खेतबारी बस्ती। We are almost there है guys, don't give up, don't give up. म त पुरै गले हो गाइज। यसो रेस्ट लिन्छु भने रेस्ट लिने जस्तो ठाउँ कहीँ भेटिनँ मैले। तलतिरै रहेछ चौर चौर जस्तो हुने। डेन्जर घाम भयो, आँखा पनि पोल्यो। चस्मा क्याप केही पनि ल्याएन, छाता ओढ्ने त ममा तागत छैन। I have an umbrella, तर म त्यो युज गर्नेवाला छैन। कस्तो लोकेसनमा बसेको छु म यहाँ, एउटा गाडी ल्याएर ड्याममा हानिदियो भने के हो गर्ने। थकै लाग्यो, उनीहरूलाई पनि थकै लागेछ। म चाहिँ अब उठ्नुपर्छ ल guys, I have to go. अनि फर्किनु पनि छ। गाइस, मलाई त भोक लाग्यो त, मेरो फोन पनि तातेर पुरै अति भइसकेको छ, फोन पनि तातेर चार्ज सक्यो। अब म यो खान्छु। मैले चाहिँ घरबाट पुरी अनि चाहिँ टी, मिल्क टी पनि लिएर आएको थिएँ। I will enjoy this. मान्छेहरू कति हिँड्यो हो। कस्तो मिठो भएको, सेलाइसकेछ, सेलाउन चाहिँ। वाउ, मलाई घरमा आउँदाखेरि चिया मन पर्दैन, अहिले यहाँ केही नपर्ने ठाउँमा त मिठो हो। त्यो बिचबिचमा पानीपुरी अनि फेरि चटपटेको स्टलहरू छ नि त, मतलब सानो सानो बनाउनु भएको नि त, त्यो देख्दा कति खानु मन लाग्यो। अनि मैले घरबाट यत्रो मिहिनेत गरेर दिदीले मैले पकाएको अनि यसरी ल्याएको, अनि किन नखाने भनेर चाहिँ मैले पहिला यो खान्छु अहिले। Oh, I should have, I'm really sorry. ल गाइस, खाम है त, खाइ ल, खाइ ल। तपाईँहरू नि खाने भए मसँग ट्रेकमा हिँड्नुहोस् ल। अनि तर चिया चाहिँ मलाई कस्तो बब्बाल मिठो लाग्यो त हो, यतिकै खान मिल्छ, तर म यहाँ चोबेर खान्छु कि, डिप गरेर, dip it and have it. मलाई यस्तै लाइफ बाँच्नु छ, if possible 1 विकको लागि, if not 2 to 3 डेजको लागि मात्र भए पनि यस्तो मजाले सोलो ट्रेक हान्नु छ मन छ कि है, मस्त घुम्दै घुम्दै। यति मिठो त कहिले काहीँ गरेर भएको थिएन होला। वाउ, ल म खाइन्जेल मोबाइललाई पनि ब्रेक दिन्छु होइन त, खाइपछि चाहिँ I will continue working. मेरो मोबाइल चाहिँ कोही राख्नु पाएको भए हुन्थ्यो चिसो ठाउँमा। ब्रदर पनि टुई टुई सोलो ट्रेक हानिरहेछ। I'm enjoying. माम खाने बानी भएर होला नि त। ओ, यहाँबाट त काभ्रे पनि देखिँदो रहेछ क्या हो। माम खाने बानी भएर के कस्तो गम गम भातै खाम भन्छ, भात भाते। I'm sorry to use that word. त्यहाँ मिठो हुन्छ नि त भात है। ल म राखेँ, bye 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 bye. Guys, ल finally we did it. You can see we love Tarebhir. हामी सबैले माया गर्छौँ होइन त। भगवान्, म आए यस्तो।
थकै लागेछ आजभोलि नहिँडेको, उसैमाथि मोटाएको, कस्तो गाह्रो चाहिँ भयो, but yeah, we did it. तारेभिरको trek चाहिँ यहीँ एन्ड गरौँ। उहाँहरूलाई सोधेको थिएँ मैले। अब यहाँबाट माथि त पुरै भिरमै पुग्ने रे। अनि guys, look at the view. आमामा, भ्याली त खतरै देख्यो त। यहाँ ग्रुपहरूले क्या रमाइलो गर्नुभएको छ बरु। यो के अरे, रनवे भयो होइन। यतातिर चाहिँ मेरो कर्मथलो यो एरिया। तर मलाई त ओह्रालो त मर्नु भयो कि, जुत्ताको टाइट भएर जुत्ताले। खतरा देखेछ त बादल त। म कसरी हिँड्नु, लास्टै भयो यार।
मेरो बेस्टी कसरी हुन्छ?
गाइज, यता यस्तो छ होइन, अनि यहाँ यो बिचमा चाहिँ पानी परिरहेछ। यतापट्टि पनि केही रियाक्सन छैन। कस्तो मजाले बिचमा मात्र पानी परी यता यता आउँदैछ। चाउमिन भनेको है त्यो। अनि मैले यहाँ के गरिरहेको छु थाहा छ? म एक्लै छु नि त, अनि म यहाँ खाजा खानलाई पुऱ्याउनु कति बेर भइसक्यो, आउँदै आएन नि। मैले यो आफैसँग लिएर आएको थिएँ। अनि मैले यो गर्दै बसिरहेको छु। मैले चाउमिन कुरेको 10 मिनट जस्तो भइसक्यो। यस्तो भिड छ यहाँ, यस्तो आवाज पनि कति धेरै छ। सबजना ग्रुपमा आउनु भएको छैन नि त, मलाई थाहा थियो। म कुरेँ भने अब मोबाइल चाहिँ चार्जमा राखिरहेको थिएँ, तर यति बेलासम्म चाहिँ म यो घुम्दै बसिरहेको छु। I'm loving it. एक्लै खुसी हुन आउँछ कि मलाई। आउँदा आउँदै घटेछ कि। वाउ। त्यो पोखराको माथि बँदेल पोखरी कि त्यो कमल पोखरी गएर खाजा खाए जस्तै फिल भइरहेछ मलाई यहाँबाट। कस्तो पानी पर्यो त। पानी चाहिँ बवालै पर्दैछ भ्यालीतिर चाहिँ। यहाँ पनि पानी आउँदैछ। गन्तव्यलाई निरन्तरता दिउँ। अझै म हाइक गरे भए चाहिँ ऊ माथि पुग्थ्यो कि भिरमा, तर म एक्लै झ्याउ लाग्यो होइन। अब हाइकलाई चाहिँ म कन्टिन्युटी दिन्छु, किन भन्दा पानी पर्यो। ल गाइज, finally it's raining. अब मस्त लाएर पानीमा सरररररररर हिँड्ने है त। आहो। आजको मेरो एक्सपिरियन्सेसहरू चाहिँ कस्तो कस्तो भयो भन्दा घाम, पानी, शीतल सबै कुरा भयो। यहाँ चाहिँ मैले अघि न मुख धोएको थिएँ कि, अघि मैले रोटी र पुरी र चिया खाइरहेको थिएँ नि, ऊ त्यहाँ बसेर खाइरहेको थिएँ कि। यताबाट चाहिँ झर्नातिर जानु मिल्छ अरे, झर्नातिर चाहिँ म नजाने। अहिले यहाँ एउटा त फोटो खिच्नु पाएको छैन, म फोटो धरी खिचेको छैन। अब यो बेकारमा यत्रो हिँड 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 हिँड, भोलि पर्सि कोही साथीहरू आयो भने चाहिँ ल जाउँ भन्यो भने चाहिँ जाम्ला। ठिकै छ, अहिलेलाई चाहिँ यति नै नेचर एक्सप्लोर गरेँ, मजा आयो। अब फर्किँदाखेरि अहिले त्यो बिचमा छ नि, त्यो सल्लाहवाला बाटो छ नि, त्यहाँनिर चाहिँ मलाई मजा आउँछ नि त। त्यहाँनिर म बस्दै बस्दै जान्छु सोचेको थिएँ, पानी पऱ्यो। हे भगवान्, म त्यहाँ पुग्दासम्म मलाई बस्ने वातावरण होस्, अनि म त्यहाँ बसेर जान्छु। यति आउनु नै ठुलो कुरो। अब यस्तो जङ्गल नि, डेन्जरै जङ्गल छ क्या बिचमा। अनि त्यो जङ्गलमा बिच बिचमा ओ बाघ आयो भने के हुन्छ भन्ने जस्तो हुन्छ। It's fine, रमाइलो भयो। अब फेरि त्यही भएर जाने हो। I guess दुईवटा बहिनीहरू अगाडि गइरहेको छ, म पछि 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 जान्छु। मान्छेहरू हिँडी त रहेछन्, तर पनि अब यो शान्त भयो बेलाखेरि फत्त बाघ निस्क्यो भने म के गर्नु? मलाई बाघले खायो भने के गर्नु? कसले बनाउँछ युट्युब भ्लग, होइन? ल guys, we will continue talking. अहिलेलाई म राखेँ ल, गीत सुन्छु म।
कस्तो चिप्लो हो।
सर्लक्कै तेर्छ। Look at the weather, guys. अघि आउँदा यहीँनिर यस्तो बबाल घाम लागिरहेको थियो है, अहिले त हेर्नु त पुरै ढाकियो। नाइस। पानी परेर मेरो जुत्ता त बिजोकै भयो नि गाइज। अघिको होइन, यहाँ कस्तो दामी दामी भ्युज देखाएको थियो नि, अहिले त पानी आएर सबै कुरा ट्या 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 ट्या। Is there someone? छाङ छ त यहाँ। Who forgot? ट्या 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 भयो।
है तेरिका, अघि त खुबै मक्ख परेको थिएँ पानी आयो भनेर, अहिले त मेरो मजै हरायो हेर्नु त। उफ, सिट सिट, जुत्ताले दुखिरहेछ, अँधेरो भइरहेछ अनि पानीले भिजाइरहेछ। म मेरो फेभरेट स्पटमा त आइसकेँ, तर हेर्नु त यता साइडको पनि गयो, भ्यालीको भ्यू पनि गयो। It's looking good है तर। ल गाइज, अब my recommendation to all is, जो जसले हेर्नु भएको छ, ट्रेकिङ हिँड्नु भएको छ एन्ड it's rainy season हो भने चाहिँ एउटा त्यो हुन्छ नि, त्यो 250 हो कि 350 वाला रेनकोट हुन्छ नि प्लास्टिकको, त्यो चाहिँ क्यारी गर्नु। पुरै भिजाउँछ होइन छाताले त, म पुरै भिजिसकेँ। अब सुस्त हिँडौँ भने मेरो खुट्टा दुखिरहेछ, झन् गाह्रो हुन्छ, त्यही भएर बरु दौडिरहेको छु। अनि फेरि यो म खुट्टा यस्तो पज लिएँ भने म फेरि हिँड्न सक्दिनँ। अनि मेरो दोस्रो रिकमेन्डेसन, दोस्रो सजेसन, दोस्रो टिप भनेको चाहिँ सुज कम्फर्टेबल लाउनु। बरु म त क्रक्स लगाएको भए बरु मलाई कस्तो कम्फर्टेबल हुन्थ्यो होला भइरहेछ। यो जुत्ताले हो मलाई एकदम गाह्रो भएको छ। मेरो खुट्टाले त सक्दै सकेन, अझै आउने क्रम जारी छ मान्छेहरूको। म थाकेँ, म गलेँ, म पलत्तै भएँ। मेरो यो हिँड्ने बानी हटेर हो नि, नभए त हामी कति हिँड्थ्यौँ यस्तो त, कति हिँड्यो हिँड्यो जिन्दगीमा। तर आज चाहिँ अति गाह्रो भयो मलाई यो जुत्ताले गर्दा। गाइस, म विश्राम लिइरहेको छु यो एउटा ढुङ्गामा। मेरो खुट्टा, ओ पानी परेछ मेरो खुट्टा। वाह, एन्जलको जुत्ता यस्तो हुन्छ। ल गाइज, जस्ट बिलिभ मी, म देउता हो, देउताको खुट्टा यस्तै टल्किन्छ पुरै। देख्नुभयो? भगवान् हो म, भगवान्। गाइज लुक, क्या बबाल देखिरहेछ। अहिले त म जुत्ता खोलेर यसरी मोजासँग हिँड्ने, म सकिनँ जुत्तामा हिँड्न। कपाल पनि पुरै भिज्यो, यसै भिज्न उसै भिज्न। मोजा लाएर हिँडेको क्या मजा आइरहेछ मलाई बल्ल। I'm enjoying the hike. कस्तो भएन, उकालोमा जाँदाखेरि चाहिँ यो अगाडिको फ्रन्टको हुन्छ नि टोजलाई चाहिँ त्यो प्रेसर नपर्ने रहेछ कि। अनि ओह्रालो झर्दा त त्यो अगाडि ठोकिन्छ नि त, अनि यस्तो दुखेर यार म त जुत्तै खोलिदिएँ। अब म यस्तै गरी टुकुन टुकुन हिँडिरह। मैले यहीँनिर अघि नै जाँदा नि भिडियो गरेको थिएँ, अहिले पुरै अँधेरो आयो। I think I should continue walking. ल गाइस, म चाहिँ I'm walking, I'm walking, I'm walking on the street of Jagdol डाँडा। चहल पहल चाहिँ उत्तिकै रहेछ। I think म नि चटपटे खाएर जान्छु। चटपटे खाएर टक्क लाएर घरतिर लाग्ने, यहाँबाट त नजिकै हो नि त। अब चटपटे खाएर निस्किन्छु है। चटपटे। चाँडो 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 चाँडो। Here is the चटपटे। त्यो पुरै मौसम खुलेर कस्तो राम्रो देखेछ, अघि त पुरै अँधेरो भएर। ल गाइस, म जहाँ स्टार्ट गरेको थिएँ नि, हो स्टार्टिङ पोइन्टमै आएँ। त्यहीबाट त स्टार्ट गरेको थिएँ मैले भ्लग, घरतिरबाट गरेको थिइनँ। ए राम्रो देखेछ। मेरो खुट्टाको हालत यस्तो भइसकेको छ अहिलेसम्म। ए अरू चाहिँ केही दुखेको छैन मलाई, त्यस्तो हिँड्या भएर गाह्रो साह्रो चाहिँ केही भएको छैन कि। जुका लागेछ त्यो बहिनीलाई। अनि गाह्रो साह्रो चाहिँ भएको छैन कि, तर जुत्ता त मेरो खुट्टामा राख्ने भएन। म ट्राई चाहिँ गरेको थिएँ, अब यहाँ त राम्रो छ नि त, यहाँ चाहिँ ट्राई गर्छु भनेर जुत्ता यसो खुट्टामा राखेँ त नो, I can't, यस्तो खुट्टा दुखिरहेछ। ल गाइस, अब भ्लग चाहिँ हामी यहीँ एन्ड गर्ने होला। घरमा केही राम्रो इन्सिडेन्ट छ भने देखाउँछु, नभए thank you for watching my vlog. Bye bye. I will get back soon with my another vlog, travel vlog भयो नि, गसिपवाला भ्लग भयो नि, फुड भ्लग भयो नि, जे भयो नि, I will get back soon. ल bye bye, bye bye, bye bye. Thank you for watching.